ल नमस्ते साथीहरू, नयाँ भिडियोमा स्वागत छ। नेपाली स्टडिजको युनिट 2 ब्रिफ हिस्ट्री अफ नेपालको पार्ट 1 हो यो चाहिँ। अनि यसको नेपालीमा चाहिँ नेपालको संक्षिप्त इतिहास यानि इतिहासको बारेमा चाहिँ यो युनिट छ हैन। यो युनिट एकदमै लामो छ, एकदमै नै गाह्रो नभनौँ तर सम्झिनु पर्ने छ, किनकि यो स्टोरीहरू छ हैन, यहाँनिर कसले के गर्यो, कुन पालोमा के भयो भन्ने छ। त्यही भएर यो च्याप्टर चाहिँ बारम्बार पढ्नुपर्छ है, एकचोटि पढेर चाहिँ बुझ्ने च्याप्टर चाहिँ होइन। एकचोटि भिडियो हेर्नुहोस्, फेरि केही नोट्स बनाउनु भएको छ त्यसलाई रिभाइज गर्नुहोस् र फेरि पनि हेर्नुहोस्, किन भन्दाखेरि एकचोटिमा चाहिँ यो बुझ्ने च्याप्टर चाहिँ होइन, अरू जस्तो ठ्याक्कै गफ लेख्छु भन्न मिल्दैन। जस्तै लिच्छवी कालमा के के काम भयो, लिच्छवी कालको बारेमा लेख्नुहोस् भन्यो भने पहिला हामीलाई थाहा त हुनु पऱ्यो नि लिच्छवी काल भनेको यो बेला यस्तो यस्तो भएको थियो, अथवा भनौँ न पृथ्वीनारायण शाहले के गरे, अब तुक्कामा लेख्न मिल्दैन पृथ्वीनारायण शाहले के गरे, 2065-63 सालमा के भयो के भयो के भयो। सो यो कुरा चाहिँ जान्नै पर्छ है त। त्यही भएर यो भिडियो चाहिँ मजाले हेर्नुहोस्। भिडियो दुईवटा पार्टमा हुनेछ, पार्ट 1 र पार्ट 2 पनि चाँडै नै आउनेछ, सायद सँगै नै आउनेछ। अनि त्यो पार्ट 2 हेरिसकेपछि चाहिँ फेरि मजाले आफ्नो तयारी गर्नु र फेरि रिभाइज गर्नु। भिडियो अलिकति फास्ट हेर्न नि सक्नुहुन्छ, 1.5x र यदि टिप्न सक्नुहुन्छ भने 2x सम्म पनि हेर्न सक्नुहुन्छ। र ढिलो नगरी अगाडि बढौँ। त्योभन्दा अगाडि चाहिँ च्यानललाई मजाले सब्सक्राइब गरिदिनु होला है त, किनकि अरू आउँदो दिन पनि भिडियोहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। पहिलो छ explain the origin of the word Nepal, यानि नेपाल भन्ने शब्द चाहिँ कहाँबाट आयो, यसको ओरिजिन चाहिँ के हो भनेर क्वेसनले सोधेको छ है त। र एन्सरमा जानुभन्दा अगाडि म के भन्छु भन्दाखेरि यहाँ हजुरले इङ्ग्लिसमा देखे पनि होइन, यहीँ तल चाहिँ यही क्वेसनको नेपाली एन्सर पनि छ। यदि मेरो भिडियो हेरिराख्नुहुन्छ भने हजुरलाई थाहा हुन्छ, मैले सँगै दिइराखेको हुन्छु। नेपाल शब्दको उत्पत्ति स्पष्ट पार्नुहोस्। सो यी यहाँबाट पनि तपाईँहरूले मजाले जान्न सक्नुहुन्छ है त। ल अगाडि बढौँ। इङ्ग्लिसमा पढे पनि, इङ्ग्लिसमा क्वेसन हेरे पनि म बुझाउँछु, नेपालीमै भनिरहेको हुन्छु है त। ल फेरि पनि explain the origin of the word Nepal. The name Nepal has been in use since ancient times. यो नाम चाहिँ नेपाल भन्ने शब्द चाहिँ धेरै पहिलादेखि नै युज भएको हो। During the Licchavi period the term mainly refer to the Kathmandu valley and its surrounding. भनेको नेपाल भनेको चाहिँ अहिलेको जसरी हामीले सबै 77 जिल्ला भन्छौँ नि त्यस्तो थिएन, काठमाडौँ भ्याली र यसको वरिपरिलाई चाहिँ नेपाल भन्ने चलन थियो। अब लेटर लिच्छवीपछि मल्लको पिरियडमा चाहिँ it use remain limited to this area. अब पछि चाहिँ झन् यो नाम चाहिँ यही ठाउँमा गएर चाहिँ बस्न पुग्यो, काठमाडौँमै गयो भयो। However after the unification of Nepal by Prithvinarayan Shah, Kathmandu became the capital. Prithvinarayan शाहले एकीकरण गरेपछि काठमाडौँ चाहिँ क्यापिटल बनाए अनि and the name Nepal came to represent the entire nation. त्यसपछि चाहिँ नेपाल भन्ने नाम चाहिँ देशकै नाम रहन पुग्यो। खासमा भन्ने भने त पृथ्वीनारायण शाह त गोर्खाका हुन्, गोर्खा राज्यका हुन्, उनले त्यही राज्यको नाम युज नगरिकन चाहिँ नेपाल भन्ने शब्द युज गरेको कारणले गर्दाखेरि चाहिँ नेपाल नाम रहन पुग्यो। अब लिङ्ग्विस्टिक पर्सपेक्टिभ भनेको के के को आधारमा चाहिँ यो नाम भाषागत हिसाबको कुन कुन आधारमा चाहिँ नेपाल राखिएको रहेछ। पहिलो आधार आइसक्यो है। पहिलो भनेको काठमाडौँको वरिपरिलाई नेपाल भनिन्थ्यो, पृथ्वीनारायण शाहले एकीकरण गरे अनि त्यो नाम नेपाल चाहिँ रहन पुग्यो। तर ठ्याक्कै रहन कसरी पुग्यो भाषाअनुसार अब हामी बुझ्छौँ। किराँत भाषाअनुसार चाहिँ the word Nepa, Nepal चाहिँ नेपाबाट आएको हो किराँती ल्याङ्ग्वेजमा, where ne means middle and pa means country, भनेको मध्य देश, बिचको देश के। यसो हेर्ने भने काठमाडौँ भ्याली उपत्यका कस्तो बिचमा छ जस्तो देखिन्छ नि त। अब धेरै कुरा पहाडको बिचमा, पहाडै पहाडको बिचमा, हिमाल र तराईको बिचमा, यसो हेर्ने भने बिचमा छ कि काठमाडौँ उपत्यका। हाम्रो अहिले देशको नक्सा हेर्नु भने बिचमा छ जस्तो देखिन्छ, ठ्याक्कै सेन्टर सेन्टर जस्तो त हुन्छ नि त, सेन्ट्रल पार्ट त हो। सो यो भएको कारणले गर्दा चाहिँ मध्य देश भनेर किराँत भाषादेखि नै आएको। Since Nepal lies in the middle hill region, middle hill रिजनमा पर्ने भएको कारणले चाहिँ नेपालमा ल सफिक्स लागेको कारणले नेपाल रह्यो। अब तिब्बतन ल्याङ्ग्वेज, तिब्बतन भनेको तिब्बतनमा ने मिन्स हाउस, हाउस भनेको घर, पाल मिन्स उल, भनेपछि सिधै बुझिहाल्यो उनको घर, उनको घर, उनको घर भनेपछि उलहरू धेरै उत्पादन हुन्थ्यो, यहाँनिर सिप फार्मिङ धेरै हुन्थ्यो, चिसो ठाउँ थियो, चिसो ठाउँमा के हुन्छ त उल फार्मिङ धेरै हुन्छ। अनि त्यसपछि त्यहाँनिर के भनियो त यो ठाउँलाई भन्दा उन धेरै हुने कारणले उनको घर है, उनको घर भनेको उनीको घर चाहिँ भनेको होइन, उनको घर है। नेवार ल्याङ्ग्वेज, नेवार ल्याङ्ग्वेजमा चाहिँ यो पनि नेपालबाट आएको, यो पनि मिडल कन्ट्री, किराँत र नेवारी सेम छ, हेर्नु त दुइटालाई एउटै सम्झिँदा भइगयो है। लिम्बू भाषामा चाहिँ रिफर्स टु नेपाल भनेको चाहिँ plain land, possibly deciding the flat valley in the hills, भनेपछि प्लेन ल्यान्ड जुन चाहिँ समभूमि छ र पहाडको बिचमा भएको कारणले चाहिँ नेपाल राखिएको लिम्बू भाषा अनुसार। लेप्चा भनेको चाहिँ नि भनेको सेक्रेड भनेको एकदमै प्योर, अनि के भनेको चाहिँ गुफा, सेक्रेड गुफा लेप्चा भाषा अनुसार चाहिँ लेप्चा चाहिँ हाम्रो पूर्वी कञ्चनपुर के अरे कञ्चनपुर आएछ फेरि पूर्व भनेर कञ्चनजङ्घा क्षेत्रतिर बोलिन्छ। अनि लेप्चा भाषामा चाहिँ ने भनेको सेक्रेट र पाल भनेको चाहिँ के। संस्कृत भाषा अनुसार चाहिँ यो चाहिँ निप आलयबाट आएको है। निप भनेको फुट अफ the hill, पहाडको फेद, पहाडको भुइँ भने जस्तो फुट होइन, पैताला, र आलय भनेको यसो हेर्ने हो भने काठमाडौँ उपत्यका वरिपरि हेर्दाखेरि जताततै पहाड देखिन्छ। भनेपछि पहाडको त पहाडको पैताला जस्तो देखिन्छ नि त। अनि पैताला र घर, त्यहाँनिर घर भएको कारणले यसलाई चाहिँ the place at the foothills भनेर पनि संस्कृत भाषा अनुसार चिनिन्छ, जानिन्छ। तामाङ भाषामा चाहिँ a respected trader from the clan raised near bridge shaped hills was called Ne. अब एकजना मुनिको नाम, एकजना कोही लिडरको नाममा चाहिँ यो नाम राखियो है तामाङ भाषा अनुसार। अब क्ल्यान एन्ड हिस्टोरिकल पर्सपेक्टिभ, अब हिस्टोरिकल अनुसार चाहिँ के के छ त? As per the Nepal Mahatmya, a sage named Ne cared for the people and protected the people, leading to the name Nepal. एकजना नेपाल महात्म्य अनुसार चाहिँ एकजना साधु थिए जसको नाम ने थियो र उनले चाहिँ जनताहरूको लागि धेरै काम गरेका थिए र उनकै नाममा पाल थपेर, प्रत्यय थपेर चाहिँ यो नेपाल बनाइएको हो है। Some believe that the Newar people from the South India with the king Nanyadeva of Simraungadh and came here and name the region Nepal. अब नेवार भन्ने जुन जातिहरू छन् काठमाडौँ भ्यालीमा पनि धेरै छन्, उनीहरू चाहिँ साउथ इन्डियाबाट नान्यदेव भन्ने राजासँग आएका थिए, सिमराउनगढका राजासँग आएका थिए र यो ठाउँको नाम चाहिँ नेपाल राखेका थिए। The early rulers of Nepal such as Gopal Vamshis were called Nip. अब गोपाल वंशीजहरूलाई, गोपालहरूलाई चाहिँ के भन्थ्यो त? निप भनिन्थ्यो र उनकै नामबाट चाहिँ राखेको भएर निप प्लस आलय नेपालय भयो। Over time Nepal has been refer to as Nepal. अब विदेशीहरूले नेपोल नेपाल गर्छ नि, त्यो त्यस्तै भन्नु खोजेको, as Nepal, Nepal, Nepal and Nepal in different languages and text, although the exact origin of the name remains uncertain. यो सबै के हुन् त? हाइपोथेसिसहरू हुन्, मतलब यो होला, यही नै हुनपर्छ भन्ने चाहिँ छैन, तर आकलन गरेको चिज चाहिँ यही नै हो कि नेपाल चाहिँ यसरी आएको होला। अब दुईवटा ए हाम्रो भाषामा नेलाई यो भन्थ्यो, पाललाई यो भन्छ, यो कारणले यो ठाउँ नेपाल रह्यो कि भन्ने एउटा आकलन मात्रै हो, हाइपोथेसिस मात्रै हो। सो यो चाहिँ स्योर चाहिँ यही हो भन्ने चाहिँ छैन है, यसरी नै उत्पत्ति भयो भने चाहिँ थाहा छैन, तर जे भए पनि नेपाल शब्दले चाहिँ हाम्रो सिभिलाइजेसन, कल्चर र ट्रेडिसनलाई चाहिँ झल्काउँछ। सेम क्वेसनको नेपालीमा अनुवाद छ, मजाले पज गरी गरी पढ्नु होला। सेम एन्सर हो, केही फरक छैन यसमा, सेम एन्सर हो, ट्रान्सलेसन मात्र हो। ल क्वेसन नम्बर 2 मा जाउँ। Explain the brief history of Gopal, Mahishpal and Kirat period of ancient Nepal. भनेपछि गोपाल वंशीको बारेमा के हो, महिषपालको बारेमा के हो र किराँत वंशीहरूको बारेमा के हो त? The history of ancient Nepal during the Gopal, Mahishpal and Kirat period marks the formative. पहिलो चाहिँ यो क्वेसन एन्सरमा जानुभन्दा अगाडि पनि गोपाल, महिषपाल, किराँत भनेको चाहिँ नेपालका वंशहरू हुन् जुन चाहिँ धेरै पहिला चाहिँ नेपालमा राज्य गर्दथे। हामीले मल्ल थाहा छ, लिच्छवी थाहा छ, त्योभन्दा अगाडि चाहिँ को को थिए त? किराँत। किराँत त थाहा छ। अब गोपाल र महिषपाल चाहिँ कतिको थाहा पाउनु भएको छ, तर स्कुलमा नै हामीले अलिअलि चाहिँ पढ्थ्यौँ है त। The history of ancient Nepal during the Gopal, Mahishpal and Kirat period marks the formative stages of the region's civilization. यानि हाम्रो देशको सिभिलाइजेसन चाहिँ होला पछि धेरैले राज्य गरे, तर यी समयका चिजले पनि असर चाहिँ पुर्याएको छ अहिले पनि है। Blending historical evidence with myths. अब के के भएको थियो त यो समयमा भन्ने चाहिँ यहाँबाट म देखाउँछु है त। जस्तै गोपाल पिरियड। अब गोपाल पिरियड भनेको चाहिँ गोपाल भनेको गाई पाल्ने भएर यिनीहरूको नाम गोपाल रहेको हो, यो मैले पहिले भनिदिइहालेँ। अब कोही भित्र जाउँ, अब एउटा क्ल्यान हो, एउटा शासन थियो जहाँ चाहिँ गोपालीहरूले चाहिँ गोपालहरूले चाहिँ चलाउँथे। र the Gopal dynasty consider the earliest rulers of Nepal भनेको सबभन्दा सुरुको वेयर काउहर्ड्स भनेको गाई पाल्ने, त्यही भएर गोपाल भए। According to the myths in the Gopal Raj Vamshavali, legend claims Bhuktaman. Bhuktaman चाहिँ गोपाल वंशको पहिलो राजा थिए है। The first king was chosen by the divine will rule to the Kathmandu valley. यो राज्यमा 8वटा राजाले शासन गरे, including Jayagupta. They are credited with introducing pastoralism भनेको गाई पाल्ने र अर्ली सेटलमेन्ट्स। कसरी प्यास्टोरियलिजम भनेको चाहिँ के भन्छ यो खेती किसानी गर्ने होइन, गाई पाल्ने, वस्तुभाउ पाल्ने चाहिँ कसरी गर्ने भनेर चाहिँ यिनीहरूले चाहिँ क्रेडिट दिएको छ र यिनीहरूलाई क्रेडिट दिन्छ। र अर्ली सेटलमेन्ट भनेको पहिला पनि सेटलमेन्ट बनाउने, पहिला छरिएर बस्ने मान्छेहरू, तर गोपाल वंशीहरूको बेलादेखि चाहिँ बल्ल अलिकति सेटलमेन्ट होइन, कम्युनिटी जसरी चाहिँ मान्छे बस्न थाले। Historical evidence is scarce, but अलिक कम छ हिस्टोरिकल एभिडेन्स, ठ्याक्कै यही भएको भन्ने चाहिँ थाहा छैन। But archaeological finding suggest rudimentary agriculture and trade. त्यो बेला चाहिँ ट्रेड हुन्थ्यो, एग्रिकल्चर बढी हुन्थ्यो। Mythologically the Gopals are link to Lord Krishna's Yadava linkage. कृष्णको चाहिँ यदावा लिङ्केजकोमा चाहिँ लिङ्क गरिन्छ गोपालहरूलाई चाहिँ। Their rule ended around 900 BC, yes overtaken the Mahishpal dynasty. Mahishpal डाइनेस्टीले नजितेसम्म चाहिँ गोपालहरू चाहिँ। र गोपाल वंशीको मलाई याद भएको एकदमै एउटा रमाइलो कथा यो पनि लेख्न मिल्छ। एउटा भेटिएको चाहिँ बहुरी भन्ने गाई थिए अरे होइन। बहुरी भन्ने गाईले चाहिँ सधैँ एउटा ठाउँमा गएर दुध दिन्छन् अरे कि, अनि किन दिन्छन् भनेर त्यो ठाउँमा गएर खोज्दा खोज्दै खोज्दा खोज्दै चाहिँ त्यो ठाउँमा चाहिँ पशुपतिको अहिलेको शिवलिङ्ग चाहिँ भेटेको भन्ने दन्तकथा छ। त्यो बेलादेखि चाहिँ पशुपतिको चाहिँ आविष्कार भएको, मतलब पशुपतिलाई भेटिएको, पशुपतिको ज्योतिर्लिङ्ग भेटिएको भन्ने चाहिँ कुरा छ है त। अर्को वंश छ महिषपाल। महिषपाल भनेको गाई पाल्ने, ठ्याक्कै महिषपाल गाई पाल। अगाडि चाहिँ सरी महिषपाल भनेको भैँसी पाल्ने, मैले गाई भने होला, भैँसी पाल्ने, अहिर अर बफेलो हर्डर्स है। गोपालले गाई पाल्ने, महिषपालले भैँसी पाल्ने। The Mahishpal dynasty also called Ahir or buffalo herders succeeded the Gopals. Three kings, तिनजना किङ थिए, बारासिंह, जयसिंह र भास्कर सिंह। कहीँ कहीँ चाहिँ हजुरले थर पनि फरक भेट्नुहुन्छ, कहीँ गुप्ता भेट्नुहुन्छ, तर त्यसले खासै फरक पर्दैन किनकि यो बेलाको ठ्याक्कै डेटा छैन। अनि धेरै वंशावली हुन्छ, जस्तै राइट वंशावली, गोपाल वंशावली हुन्छ, अनि हरेक वंशावली अनुसार चाहिँ फरक फरक नै भइरहेको हुन्छ है कहिलेकाहीँ। Are noted in chronicles ruling for रफली 200 years. They continue the Gopal's agrarian economy भनेको खेती किसानीको इकोनोमीलाई चाहिँ महिषपालले पनि अगाडि बढाए। With buffalo rearing as a key activity. भैँसी पाल्ने चाहिँ यिनीहरूको मेन एक्टिभिटी थियो। त्यही अनुसार एग्रिकल्चरको इन्फ्लुएन्समा चाहिँ बसेर कल्चरल इन्फ्लुएन्स चाहिँ ल्याए। मिथिलाको अलिक बढी कल्चरल इन्फ्लुएन्स चाहिँ भनिन्छ है, यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। महिषपालहरू चाहिँ मिथिला क्षेत्र, तराईको क्षेत्रबाट आएका थिए, जनकपुर क्षेत्रबाट आएका थिए, अनि त्यही भएर त्यो कल्चरको इन्फ्लुएन्स चाहिँ त्यो बेला बढी थियो भनिन्छ। लिमिटेड इन्सक्रिप्सन्सहरू भेटिन्छ, त्यस्तो धेरै प्रुफहरू चाहिँ छैन, बट स्टिल थाहा चाहिँ छ कि महिषपाल पिरियडले चाहिँ रुल गरेको भन्ने। Then we have Kirat period. अब किराँत डाइनेस्टी जुनमा चाहिँ 29देखि 32, अब यो ठ्याक्कै मैले अघि भनिहालेँ होइन, हरेक वंशावली अनुसार फरक छ। अब राइट वंशावली अनुसार 29 छ भने होइन, गोपाल वंशावली अनुसार 32 हुनसक्छ, 32 छ। अब कुनै फेरि अर्को वंशावली अनुसार अर्को छ, सो यो अलिकति फरक चाहिँ छ। Kirat dynasty with 29 to 32 kings is the most documented of this period. Yalambar, the first king, is a legendary figure in the Mahabharata. जो यालम्बर हामीले पहिलो किङ भन्छौँ, उनी चाहिँ महाभारतको कथामा पनि भेटेको चाहिँ पाइन्छ कि होइन, पाण्डवहरूसँग भेटेको कुराहरू पनि छ। अनि किराँतको बेला चाहिँ एकदम टिबेट बर्मनको ट्रेड ओरिजिन भएको थियो, अनि एकदम स्ट्रङ्गर पोलिटिकल स्ट्रक्चर थियो। अब पहिला चाहिँ सेटलमेन्ट्सहरू मात्र थियो होइन, त्यस्तो राज्य भनेर राज्य थिएन कि केही मान्छेहरू बस्ने अनि एउटा कम्युनिटी जस्तो थियो नि। अब चाहिँ पोलिटिकल स्ट्रक्चर भयो कि, किङ हुने, रुल गर्ने टाइपको कुराहरू। अनि यो बेला चाहिँ एग्रिकल्चर एकदम राम्रो फर्स्ट आयो र ट्रेड रुट्स विथ टिबेट र अर्ली अर्बन सेटलमेन्ट्स भयो। मजाले ट्रेड रुट चाहिँ टिबेटसँग चाहिँ एकदमै धेरै थियो उसको बेला। गस्ती चाहिँ the last king was defeated by Licchavis. अब लिच्छवीज आएर चाहिँ उसलाई हराए। So basically Kirats are revered as a fierce warriors by blessed by Shiva. शिवको आशीर्वाद पाएका एकदम वीर योद्धाहरू हुन् भनेर चाहिँ चिनिन्छ। अनि कल्चर फेस्टिभल लाइक योमरी पूर्णिमा होइन पनि किराँतको बेलादेखि नै आएको भन्ने चाहिँ मानिन्छ है त। अब कन्क्लुजनमा चाहिँ सो बेसिकली गोपाल, महिषपाल, किराँत, सुरुमा गोपाल, त्यसपछि गोपाल 600देखि 900 विक्रम सम्वत, महिषपाल 900देखि 1100, किराँत चाहिँ 1100देखि 1600, 400 वर्ष करिब चाहिँ शासन गर्दाखेरि चाहिँ नेपालमा धेरै सोसियो कल्चरल फाउन्डेसन्सहरू बसे। While Gopal and Mahishpal heirs here rely heavily on the myths due to limited evidence. Gopal र महिषपालको चाहिँ अलिक बढी मिथ्समा चाहिँ यानि कथामा चाहिँ हामी मान्नुपर्दछ, किनकि एभिडेन्स त्यति धेरै छैन, तर किराँत पिरियडको चाहिँ केही एभिडेन्सहरू मजाले पाइन्छ होइन, इन्सक्रिप्सन्सहरूमा, क्रोनिकल्सहरूमा पाइन्छ। त्यही भएर किराँतको बेलाको चाहिँ अलि धेरै इतिहास चाहिँ हामीसँग छ। र यसरी नै क्वेसन नम्बर 2 पनि हामी यहाँ सकाउँछौँ। अनि यसको नेपाली चाहिँ यहाँ छ, मजाले हेर्नु होला, पज गर्नु होला र हेर्नु होला। मैले बिस्तार लगिदिएको छु, निष्कर्ष भइगयो। अब हामी जान्छौँ क्वेसन नम्बर 3 मा। Explain the major political, economic and social condition of Licchavi rule. Licchavi शासनको बेलाको एक लिच्छवी शासनमा बेसिकली के के भयो त भन्ने कुरा है। पहिला जाऊँ लिच्छवी पिरियड 1600देखि यो 2200 भएछ, यो 2200 चाहिँ होइन, 1600 यो एडीमा लेख्नुपर्ने भएको, यो डेट चाहिँ मिस्टेक भएको हो। लिच्छवी पिरियड 400देखि 880। अब question number 3, explain the major political, economic and social condition of Licchavi rule. Basically लिच्छवीको बेलामा के के भयो भन्ने कुरा हो है त। लिच्छवीलाई चाहिँ नेपालको चाहिँ त्यो बेलाको गोल्डन एरा पनि भन्छ। नेपाल चाहिँ एकदमै त्यो बेला चाहिँ धेरै फर्स्ट आएको र गोल्डन एरा पनि भन्छ होइन। अनि यो डेट चाहिँ होइन है, लिच्छवीको डेट चाहिँ म अहिले तल राखिदिन्छु हजुरलाई ठ्याक्कै डिस्क्रिप्सनमा। यो डेट चाहिँ सही होइन, यो डेट चाहिँ 1600 विक्रम सम्वतदेखि 2200 विक्रम सम्वत भनेको चाहिँ यो विक्रम सम्वत हो होइन, त्यही भएर यो मिस्टेक भएको। एडी हो, त्यो बेलाको एडी भनेको त्यस्तै 400 to 600 नै एडी थियो है। यो एडीतिर चाहिँ ध्यान दिनु। अनि यसको ठ्याक्कै नेपाली डेट चाहिँ म तल राखिदिन्छु है त। लिच्छवी पिरियड चाहिँ नेपालको चाहिँ गोल्डन पिरियड हो भनेको त्यो बेला चाहिँ नेपालले धेरै नै प्रस्पर गर्यो, मजाले सोसाइटीहरू बनायो, कम्युनिटी बनायो, एउटा प्रपर फर्मेसन गर्यो। अनि त्यो बेला इन्स्क्रिप्सन्स, कोइन्स, क्रोनिकल्सहरू पनि मजाले थिए, जुन चाहिँ गोपाल राज वंशावलीमा भेटिन्छ है त। अब पोलिटिकल कन्डिसन, त्यो बेलाको पोलिटिकल कन्डिसन सेन्ट्रलाइज थियो, यानि मोनार्की थियो, जुन बेला चाहिँ किङ्स जस्तै मानदेव जस्ता राजा, अंशुवर्मा जस्ता राजाहरूले चाहिँ देश चलाएका थिए एज प्रमिनेन्ट रुलर्स। अनि उनीहरूको बेला चाहिँ इन्स्क्रिप्सन्सहरू पनि धेरै बनेको थियो, जस्तै अहिलेको चाङ्गु नारायणको पिलर देख्नुहुन्छ नि, त्यो कुन बेलाको त भन्दा लिच्छवीको शासनको बेलाको होइन। अनि त्यो बेला चाहिँ नेपालले चाहिँ इन्डियाका गुप्ताहरू र तिब्बतसँग पनि राम्रो सम्बन्ध बनाएको थियो, गभर्नेन्स, मिलिटरीको, डिप्लोमेटिकको होइन। The administrative included the council of ministers and local officials भनेको त्यो बेला पञ्चाली होइन, पञ्चायत बनाउने, पञ्चाली बनाउने भन्ने चाहिँ चलन त्यो बेला सुरु भएको थियो। यानि पावरफुल त राजा थियो, तर अलिकति डेमोक्रेसीतिर होइन, डेमोक्रेटिक अप्रोचतिर पनि गएको चाहिँ देखिन्छ है। Amshuverma reign saw semi independent governance rule under the title Mahasamanta. अब हामीले अंशुवर्मा भनेर त धेरैले सुन्छौँ, अंशुवर्मा चाहिँ राजा चाहिँ ठ्याक्कै थिएनन् होइन, राजा चाहिँ उनी थिएनन्, उनी चाहिँ शिवदेव प्रथमका भान्जा थिए र शिवदेव प्रथम धर्मकर्ममा लागेको र उदयदेव धेरै सानो भएको कारणले गर्दाखेरि चाहिँ यो शासन चाहिँ आफ्नो भान्जालाई छोडेका थिए र सबभन्दा राम्रो नै लिच्छवीको सबैभन्दा एकदमै फेमस राजा भनेको अंशुवर्मा भन्न पुगेपछि अब त्यो बेलाको चाहिँ के के भयो त, इकोनोमिक कन्डिसन के थियो थोरै जानौँ है त। इकोनोमिक कन्डिसन एकदम सिम्पलमा है, एग्रिकल्चर, ट्रेड, क्राफ्टम्यानसिप भनेको, क्राफ्टम्यानसिप भनेको बुट्टा कोर्नेहरू काम एकदम बढी थियो, एग्रिकल्चर ट्रेड थियो, फर्टाइल ल्यान्ड थियो, खेती किसानी हुन्थ्यो। एकदम सिम्पल लेख्नु है, यो पढ्नु धेरै दुःख नगर्नु यस्तो क्वेसनमा, डेटा छैन त्यही भएर खेती किसानी गर्थे, एक्सपोर्ट गर्थे, इम्पोर्ट गर्थे। एक्सपोर्ट चाहिँ के के गर्थे, अहिले नेपाली जे गर्थे त्यो बेला पनि त्यही गर्थे। उल, हर्ब्स अनि मेटलमा बनाएका यी कोरिएका सामानहरू, सिल्कहरू चाहिँ इम्पोर्ट गरिन्थ्यो, मसलाहरू इम्पोर्ट गरिन्थ्यो। लिच्छवीको बेला कोइन पनि सुरु भएको थियो है, पशुपति र मानङ्का भन्ने, मानङ्का चाहिँ मानदेवले बनाएको कोइन थियो। अनि यसले चाहिँ मोनेटाइज इकोनोमी थियो त्यो बेला, अलिक इस्टाब्लिस्ड इकोनोमी थियो। मान्छेहरू बिस्तारै इकोनोमीमा चाहिँ धेरै इम्पोर्टेन्ट चिजहरू चाहिँ गर्न थालेका थिए भन्ने चाहिँ देखिन्छ है। त्यो बेला ट्याक्स पनि उठाइन्थ्यो, ट्याक्स चाहिँ चिज हुन्छ जस्तै टेम्पल बनाउनलाई, रोड बनाउनलाई होइन, अनि केही कुरा डोनेट गर्नको लागि, अनि रुल शासन गर्नको लागि यस्तो बेला चाहिँ केही सर्टेन ट्याक्सहरू पनि उठाउने गरेको देखिन्छ। अब सोसाइटी वाज हायरार्किकल भनेको सोसल कन्डिसन त्यो बेला, अब इभन अहिले त मजाले स्ट्रक्चर छ होइन, त्यो बेला त कहाँ आश गर्नु होइन, हायरार्किकल थियो भनेको धनी गरिब अनि दलित भन्छौँ नि हामीले, दलित अनि छुने नछुने यसरी चाहिँ एकदमै डिभाइड थियो। अनि किङ र नोबिलिटीहरू चाहिँ एकदम माथि हुन्थे, एपेक्स हुन्थे, अनि उनीहरूभन्दा तल ट्रेडर्स हुन्थे, आर्टिसन्सहरू हुन्थे र फार्मर्स हुन्थे जो आर्टहरू बनाउँछ तिनीहरू थिए। कास्ट सिस्टम थियो, इन्डियन कास्ट सिस्टमसँग बढी थियो र त्यो बेला अलिक बट अहिले भन्दा पनि कतिले के भन्छ भने त्यो बेला चाहिँ अलि ऊ थिएन भन्छन् कि, त्यो एकदमै स्ट्रिक्ट थिएन, अलि लेस रिजिड थियो पछि भन्दा है। लिच्छवी चाहिँ अलि बढी सेकुलरिजमतिर बढी थियो, किनकि त्यो बेला ठ्याक्कै हिन्दुजम र बुद्धिज्म चाहिँ दुइटै एक्जिस्ट गर्थ्यो। जस्तै पशुपतिनाथलाई चाहिँ हामीले दुवै मन्दिरको हिसाबले हेर्छौँ कि बुद्धिस्टले नि त्यहाँनिर मजाले पूजा गर्छन्, बुद्धिस्टको नि मन्दिर जसरी हुन्छ र हिन्दूको त भइ नै हाल्यो है। अनि मोनास्ट्रिजहरू मजाले बन्न थाले, गुम्बा बिहारहरू बन्न थाले, दुईवटा रिलिजन एउटै ठाउँमा मजाले फस्टाउन थाल्यो। अनि inscriptions reveal women's role in religious donations, अनि वुमन्सहरूको रोलहरू चाहिँ मजाले क्लासिफाई हुन थाल्यो होइन, के गर्ने कसरी गर्ने कामहरू होइन, के के गर्ने भनेर चाहिँ लेख्नै थालियो त्यसरी नै। अनि एजुकेसनहरू चाहिँ मोनास्ट्रिजहरूमा अनि हुन्छ नि संस्कृत स्कुलहरूमा त्यस्तै ब्रह्मज्ञान दिएर चाहिँ हुन थाल्यो है त।
फेस्टिभल्सहरू त अब जात्राहरू त कति सुरु भयो कति सुरु भयो, एकदमै जो सोसाइटी चाहिँ स्ट्रक्चरमा थियो भनेर लिच्छवी पिरियडको समयलाई चाहिँ हामीले हेर्न सक्छौँ। अनि मोनार्की थियो, भाइब्रेन्ट थियो इकोनोमी, अनि ट्रेड बेस्ड इकोनोमी थियो, भनेको ट्रेड धेरै हुन्थ्यो, अहिलेको भन्दा धेरै ट्रेड हुन्थ्यो होला सायद है। अनि इन पोइन्ट्स टु रिमेम्बर के के छ त भन्दाखेरिमा 300 एडीदेखि 879 एडीसम्म भएको मोनार्कियल थियो, सेन्ट्रल काउन्सिल भए पनि अलिकति रिजनल एडमिनिस्ट्रेसन चाहिँ हुन्छ नि पञ्चायतको हिसाबले थियो। King was powerful but took advice from ministers, Amatyas and officials like Mahasamanta, Shardul and Uparika. राजा बलिया हुन्थे तैपनि सरसल्लाह छलफल चाहिँ गर्थे, ओपिनियनहरू चाहिँ लिन्थे। The king was powerful but took advice. अनि Mandev first was the most famous and powerful Licchavi king. Mandev चाहिँ एकदमै फेमस लिच्छवी थिए। एडमिनिस्ट्रेटिभ सिस्टम वाज सिस्टमेटिक, अलिक सिस्टमेटिक थियो। सिस्टमेटिक भनेर ठ्याक्कै अब एकदम सिस्टमेटिक त होइन कि, तर सोचेको भन्दा राम्रो भनौँ न, त्यो थियो। अनि त्यो बेला नेपालको चाहिँ तिब्बत, चाइना, इन्डिया सबैसँग राम्रो सम्बन्ध थियो। इकोनोमिक कन्डिसन धेरै भनिनँ, अगाडि भने एग्रिकल्चर हो, इरिगेसन क्यानल बनाएको थियो, इरिगेसन गर्नु पऱ्यो, ल्यान्ड ट्याक्स उठाउँथ्यो, ट्याक्स उठाउनु चलन सुरु भएको थियो। अनि ट्रेड एकदमै राम्रो भइरहेको थियो इन्डिया, तिब्बत, चाइनासँग। अनि कोइनको युज सुरु भयो, पैसा सुरु भयो जे भने पनि। अनि artisan products like metal, वुडहरू, sound क्राफ्ट्सहरू चाहिँ एकदम धेरै बन्न थाले। अनि सोसल कन्डिसन हायरार्किकल थियो, वर्ण सिस्टम थियो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र थियो। Hinduism was dominant but Buddhism also coexisted peacefully. अनि women had a respectable position like royal वुमनहरू राख्ने होइन, त्यस्तो चलनहरू चाहिँ मजाले थियो। The people engage in festivals, rituals, musics and dances. मान्छेहरू चाहिँ म्युजिक डान्सहरूमा पनि मजाले इङ्गेज हुन थाले। There were social services such as rest हाउसहरू थिए होइन, पार्टी पौवाहरू बनाउने चलन थियो, मन्दिर बनाउने चलन सुरु भएको थियो। अनि education and Sanskrit learning were promoted through gurukuls and religious institution. अनि गुरुकुलमा चाहिँ पढाउनु पर्छ, पढ्नुपर्छ, संस्कृत पढ्नुपर्छ, यस्तो यस्तो चलनहरू मजाले थियो। सेम क्वेसनको नेपालीमा ट्रान्सलेसन छ, मजाले पज गरेर पढ्नु होला। मैले टक्क राखिदिन्छु पज गर्नु भ्याइने गरी गरी। ल अब हामी क्वेसन नम्बर 4 मा छौँ। Explain the beginning and end of Malla rule in Kathmandu valley. काठमाडौँमा मल्ल रुलको सुरु कसरी भयो र सक्यो। अहिले हामीसम्म हामी लिच्छवीमा छौँ र म अब बल्ल मल्लमा आयौँ। एकदम सिम्पलमा भन्छु है म, एकदम टेन्सन नदेखाइकन एकदमै सिम्पलमा जाऊँ हामी। अब यहाँ चाहिँ बल्ल डेटा है, सही डेटा है, 1200 एडी यानि 1255 को समय हो भनेपछि त्यो अगाडिको चाहिँ 1000देखि 1200 त्यही समयतिर हो है, त्यो चाहिँ 800देखि 1200 त्यो समयको चाहिँ विक्रम सम्वतको समय हो। ल जाउँ, मल्ल डाइनेस्टी काठमाडौँ भ्यालीमा बसेको हो, काठमाडौँ भ्यालीमा बनेको हो मल्लहरू। आउनु चाहिँ इन्डियाबाट आएका हुन् तर बनेको चाहिँ यहाँ हो। ठकुरी डाइनेस्टीलाई पराजित गरेपछि अनि कुनै ठाउँबाट ठकुरी, कुनै ठाउँबाट सोम, कुनै ठाउँबाट लिच्छवीलाई पराजित गरिसकेपछि यो बनेको हो। पहिलो चाहिँ राजा को थियो भन्दा अरिमल्ल, अरिमल्ल थिए मल्लका पहिलो राजा अरिमल्ल। उनले चाहिँ मल्ल भन्ने नाम चाहिँ आफ्नोमा थरमा थपे, आफ्नो नाममा मल्ल भन्ने थर थपे। पहिला अर्कै थिए, जसको अर्थ चाहिँ रेस्लर अर स्ट्रङ्गर म्यान भन्ने हुन्छ। मल्ल भनेको चाहिँ बलियो मान्छे भन्ने हुन्छ है। यिनका छोरा चाहिँ अरिमल्लका छोरा चाहिँ अभय मल्ल जन्मेको खुसियालीमा अरिमल्लले चाहिँ छोराको नाम मल्ल र आफ्नो पुरै सन्तानको नामै मल्ल राखेका हुन् है त। During his reign feudalism started spreading and the power of local lords increase. त्यो बेला चाहिँ अलिकति बढी फ्युडालिजम बढ्यो र जो लोकल लर्ड्सहरू हुन्छ भन्छ नि, सामन्तीहरू अनि पञ्चायतहरू, त्यो बेला चाहिँ उनीहरूको इन्फ्लुएन्स र पावर चाहिँ बढ्दै गयो। राजाले ट्रस्ट गरेका मान्छे बलियो हुँदै गए, धनी हुँदै गए। अनि however Jayasthiti Malla is consider the architect of the Malla state. Jayasthiti Malla एकदमै फेमस नाम, हामी धेरैले सुनेका छौँ। जयस्थिति मल्ल खासमा यो ठाउँका थिएनन्, काठमाडौँका थिएनन्, उनी इन्डियाबाट गएका युवराज थिए र त्यो बेला जो रानी थिइन् उनको सन्तान नभएको कारणले गर्दाखेरि चाहिँ जयस्थिति मल्ल चाहिँ राजा बनेका थिए। जयस्थिति मल्ल रेस्लर र स्ट्रङ्गर म्यान भएको। During his reign feudalism had spread and the power of local level increase भनिहालेँ मैले।
अनि महेश जयस्थिति मल्ल फेमस थिए। He unified the valley, introduced a strict caste system. यिनले चाहिँ मजाले कास्ट सिस्टम निकाले। अब त्यो नराम्रो तरिकाले निकाले, तर त्यो बेलाको समयलाई क्लासिफिकेसन गर्न चाहिँ धेरै नै हेल्पफुल भएको होला। अब हामीले पनि त्यसरी नै एउटा नयाँ विभेद नगरिएको कास्ट सिस्टम चाहिँ ल्याउनुपर्छ। He reformed administration, society and religion, laying a strong foundation for the Malla era. उनले चाहिँ मजाले मल्ल इरालाई कसरी इस्टाब्लिस गर्ने भनेर फाउन्डेसनको जग नै बसाउन सफल भए। त्यो बेलालाई गोल्डन पिरियड भन्छ, युनाइटेड मल्ल रुल। त्यो बेलाको Yaksha Malla was the first ruler to rule a unified Kathmandu valley. Yaksha मल्लले चाहिँ काठमाडौँको पहिलो रुल भ्याली चाहिँ शासन गर्न पाए। He strengthen the kingdom and promoted trade. Trade सबैमा ट्रेड, एग्रिकल्चर र रिलिजन नछुटाउनु है, किनकि त्यो बेला नेपाल बाँच्ने भनेको ट्रेडले हो, एग्रिकल्चरले हो र रिलिजन रेमिटेन्सले पनि हो होइन। अहिले रेमिटेन्स हो, पहिला रिलिजन। धर्म भएन भने मान्छे डराउँदैन, जे नि गर्छ भन्थ्यो नि, त्यही भएर धर्म नै इन्कर्पोरेट गरियो कि। He build many temples places, धेरै टेम्पल प्लेसेस, वाटर स्प्राउट्सहरू, धेरै डेकोरेसनका चिजहरू पनि बनाए। After his death in around 1482, the valley was divided among his son of into three kingdoms. तिनवटा किङडम अझै भन्ने बनेपा पनि छोराई दाइजो दिएको, त्यो साइड पनि गएको नै हो। अब चारवटा चाहिँ, तिनवटा चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुर। अब डिभाइडेड मल्ल रुल के के डिभाइड भयो त, कसरी भयो त भन्ने कुरा चाहिँ यसबाट जानौँ है त। Each of the three cities were ruled by different Malla kings. Kathmandu, Lalitpur, Bhaktapur फरक फरक किङले नै रुल गर्थे। यसरी अब तिनवटा किङडममा चाहिँ डिभाइड भएको थियो। अनि त्यसपछि डिभाइडेड मल्ल रुल। अब चाहिँ के भयो त, मल्ल रुल चाहिँ डिभाइड भयो कि, अनि डिफ्रेन्ट सिटिजहरूमा डिभाइड भयो होइन। अनि काठमाडौँ, भक्तपुर, ललितपुर भन्ने तिनवटा फरक फरकमा डिभाइड भयो। काठमाडौँमा चाहिँ प्रताप मल्ल एकदम फेमस किङ हामीले सुनेको छौँ नि, जुन रानी पोखरी हो, हनुमान ढोका हो, अनि शिव पार्वतीको टेम्पल, यो चाहिँ प्रताप मल्लले बनाएका थिए। अनि यस्तै काठमाडौँका अरू पनि छन् होइन राजाहरू, उनीहरूले नि बनाएका थिए। महेन्द्र मल्लले केही बनाएका थिए, सबैले त्यसरी केही न केही बनाएका थिए। पाटनको चाहिँ सिद्धि नरसिंह मल्ल एकदमै फेमस, जसले चाहिँ पाटनको कृष्ण मन्दिर बनाए, भीमसेन मन्दिर बनाए होइन, रोयल कोर्टयार्ड्सहरू बनाए। भक्तपुरको चाहिँ भूपतिन्द्र मल्ल एकदमै फेमस, जसले चाहिँ न्याटपोल टेम्पल, 55 झ्याले दरबार र दत्तात्रेय स्क्वायर भन्ने ठाउँहरू चाहिँ ती दरबारहरू चाहिँ बनाएका थिए है। These rulers were great patrons of art, culture, literature and Newar traditions. एकदमै ठुला कल्चरमा चाहिँ प्रिजर्भ गर्नुपर्छ भन्ने मान्छेहरू के यिनीहरू चाहिँ। So end of Malla rule. अब मल्ल रुलको चाहिँ एन्ड चाहिँ कसरी भयो त भन्दाखेरिमा पहिलो त अरू राज्यहरूले काठमाडौँ भ्यालीप्रति एट्र्याक्ट हुने बित्तिकै यसलाई जित्छु भन्ने भयो, त्यो बेलादेखि नै डेन्जर थियो। तर जब पृथ्वीनारायण शाहले चाहिँ यसलाई कन्क्वेयर नै गर्छु भनेर पछि लागेपछि चाहिँ त्यो ठाउँहरूलाई चाहिँ थ्रेट बढी भयो र यसरी नै मल्ल रुल चाहिँ 1768 यानि 1825 विक्रम सम्वतमा जब किर्तिपुर जिते पृथ्वीनारायण शाहले, त्यो पछि चाहिँ काठमाडौँको अथवा भनौँ न यो क्षेत्रको चाहिँ मल्ल शासनको चाहिँ पतन हुन थाल्यो। He defeated Jayaprakash Malla of Kathmandu, Tej Narsingh Malla of Lalitpur and Ranjit Malla, जो चाहिँ उनकै मितबा थिए, उनलाई हराएर चाहिँ यिनी राजा काठमाडौँ उपत्यकाकै राजा बने। अब के को कारणले हारे त भन्दाखेरिमा lack of unity among Malla kings. यति सानसानो राज्य पनि विभाजन हुनु होइन, चल्न नसक्नु, मिलेर बस्न नसक्नु भनेको चाहिँ भनेकै कारणले गर्दा नै मल्ल हारे हो। त सोच्नु त, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर वरिपरिका सबै राज्यहरू मिलेर पृथ्वीनारायण शाहको अगेन्स्टमा गएको भए यिनी पृथ्वीनारायण शाहले जतिसुकै भने पनि जित्न सक्दैन थियो कि है, त्यो कारणले हो। अनि इन्टरनल कन्फ्लिक्ट्स, राज्यभित्र पनि कन्फ्लिक्ट्स, अनि over prioritization of luxury and art भनेपछि के भयो त, अब चाहिँ बिस्तारै मल्लहरू चाहिँ जुन आर्टलाई भन्यौँ नि, अब आर्टतिर बढी ढल्क्यो कि, आर्ट बनाउने त्यो बनाउनेतिर बढी ढल्क्यो, वारियर हुनभन्दा पनि। अब वारियरै कम भए, वारियर चाहिँ कम भए, अनि को बढी भयो त भन्दाखेरि आर्टिस्ट बढी भए। त्यो हुने बित्तिकै स्टेट त विक हुन्छ, मिलिटरी विक हुने बित्तिकै। सो यी कारणले गर्दाखेरि चाहिँ नेपालमा मिडिभल नेपालको एन्ड भयो, भनेको मध्यकालीन नेपालको नि एन्ड भयो र नेपालको मोडर्न रुल सुरु भयो, जुन चाहिँ अन्डर शाह रुल थियो। कन्क्लुजनकोमा मल्ल एरा थियो 1200देखि 1768 एडीसम्म। In the Kathmandu valley was a time of both fragmentation and cultural brilliance. त्यो बेला चाहिँ काठमाडौँ भ्याली कस्तो थियो, फ्रेगमेन्टेसन एन्ड टुक्रिँदै टुक्रिँदै झन् टुक्रिँदै गएको, तर कल्चरल्ली चाहिँ एकदमै ब्रिलियन्स, बवाल कल्चर भएको ठाउँ होइन। उनीहरूको जुन अर्बन प्लानिङ, आर्किटेक्चर, सोसाइटी आज पनि त्यसको असर देखिन्छ कि। जस्तै काठमाडौँ दरबार स्क्वायरको हेर्नु न, ओपननेस हेर्नु, त्यहाँनिरको स्ट्रक्चर, त्यहाँनिरको आर्किटेक्चर, त्यहाँनिरको ठाउँहरू, त्यहाँनिरको भिजनहरू एकदमै राम्रो। सो यो चाहिँ मल्ल शासनको कुरा थियो। त्यही एन्सर यहाँ नेपालीमा पनि छ, मजाले हेर्न सक्नुहुन्छ, पढ्दै पज गर्दै पढ्नु होला होइन।
ल, मल्ल शासनको अन्त्य भयो, यो निष्कर्षको कुरा भयो है त। अब हामी पृथ्वीनारायण शाहको कुरामा जान्छौँ। Explain the rise of Prithvinarayan Shah. यो पी चाहिँ स्मल भएपछि यसलाई क्यापिटल बनाउनु होला है। अनि explain the rise of Prithvinarayan Shah अनि यिनको conquest of Kathmandu Valley. The rise of Prithvinarayan Shah and his conquest of the Kathmandu Valley with the detailed analogy and the data for clear understanding है त। अब पृथ्वीनारायण शाहको जन्म 1723 गोर्खा किङडममा भयो, राजा नरभूपाल शाह र रानी कौशल्यावतीबाट। His early life was shaped by the strategic and militaristic environment of Gorkha. गोर्खाको environment जुन मिलिटरीको इन्भाइरोमेन्ट छ, स्ट्राटेजिक इन्भाइरोमेन्ट छ, त्यसमा चाहिँ धेरै ढल्केको थियो। गोर्खा चाहिँ स्मल बट येट एकदमै पावरफुल किङडम थियो मिड हिल्समा होइन। अनि गोर्खाको वरिपरि लमजुङ, पर्वत, कास्की सबै पाल्पा एकदम स्ट्रङ स्टेटहरू थियो। त्यही भएर अलिकति स्ट्राटेजीवाला माहौलमै उनको हुर्काइ थियो। अनि at the very young age Prithvinarayan Shah was expose to the idea of unification. उनको बुबाको चाहिँ हो मेन आइडिया युनिफिकेसन होइन, अरू राज्यलाई जितेर विस्तार गर्ने भनेको मेन आइडिया चाहिँ उनको बुबाको नरभूपाल शाह, जसले दुईचोटि नुवाकोटमा पनि अट्याक गरे तर जित्न सकेनन्। त्यसपछि उनले छोडिदिए। बुवाको त्यो सपना चाहिँ पृथ्वीनारायण शाहले मैले होइन, बुवाले यस्तो भिजन देख्नु भएको छ, मैले चाहिँ युनाइट गर्नुपर्छ भनेर उनले पछि युनाइट गर्न थालेका हुन्। सानसानो किङडम युनाइट गर्दै ठुलो किङडम बनाउन थाले। उनको बुवाको 1743मा डेथ भएपछि गोर्खाको राजा उनी 20 वर्षमा बने। His determination to unify Nepal was evident as he began his campaign to consolidate. Strategic planning for unification. अब उनको प्लान चाहिँ कसरी भयो त भन्दाखेरिमा युनिफाइड नेपाल बनाउने एउटा मात्र स्ट्राटेजी भनेको चाहिँ through military might and strategic alliances. Prithvinarayan शाहले बुझे कि युनिफाइड नेपाल बनाउन चाहिँ मिलिटरी चाहियो, शक्ति चाहियो, सेना शक्ति चाहियो र स्ट्राटेजी चाहियो। सेनाले मात्र हुँदैन, स्ट्राटेजी पनि चाहिन्छ। उनले चाहिँ सानसाना स्मल किङडम्सहरू एक्वायर गर्न थाले अनि बल्ल ठुला हेरे, जस्तै नुवाकोट एक्वायर गरे, जिते, मकवानपुर जिते, सिन्धुली जिते। अनि his success was based on the military acumen, strategic alliance and division of his enemies है। त्यो कारणले चाहिँ उनी चाहिँ सक्सेसफुल हुँदै गए। One of his major strategies was to clear division among his enemies, specially the Malla kings of the Kathmandu Valley. उनको मेन स्ट्राटेजी भनेको चाहिँ काठमाडौँका मल्लहरूलाई चाहिँ विभाजन गर्ने। त्यो बेला तिनवटा राजा थिए, जयप्रकाश मल्ल, तेज नरसिंह मल्ल र मल्ल पाटनका, रञ्जित मल्ल भक्तपुरका, जयप्रकाश मल्ल काठमाडौँका। यिनीहरू बिच कन्फ्लिक्ट भइरहेको थियो, द्वन्द्व भइरहेको थियो, झगडा भइरहेको थियो। अनि यही फाइदा चाहिँ कसले उठायो त? पृथ्वीनारायण शाहले उठाए। कन्क्वेस्ट हेरौँ है त। सुरुमा initial attack on the valley, उनले फर्स्ट अट्याक गरे 1744 एडीमा। And Prithvinarayan Shah led a military expedition towards the valley. However उनको पहिलो अट्याक चाहिँ त्यस्तो स्ट्रङ हुन सकेन, उनले हारेकै हुन् होइन। Despite the setback, Prithvinarayan Shah continue to strengthen his forces and form alliances with local chiefs and groups in the valley, waiting for the right moment to strike again. उनले चाहिँ हारिसकेपछि पनि अलायन्स चाहिँ बनाइराखे होइन, त्यहाँको लोकल चिफ्सहरू ग्रुप्सहरूसँग चाहिँ कुरा गरिराखे। जुन बेला चाहिँ यो कमजोर हुन्छ अथवा म बलियो हुन्छु त्यो बेला फेरि स्ट्राइक गर्ने चाहिँ उनको दिमागमा थियो नै। त्यसपछि उनले के गरे त? The siege of Kathmandu Valley. उनले अब काठमाडौँ चाहिँ विक हुँदै गयो। जब उनले वरिपरिका राज्यहरू क्याप्चर गरे त्यो बेला उनले के गर्थे त भन्दाखेरिमा लकडाउन जस्तो इन्डियाले गर्दैन लकडाउन, त्यस्तै लकडाउन लगाइदिए, ट्रेड गर्न बन्द गरिदिए, विक बनाउँदै गए कि, अनि डिभाइड गरिदिए, पोलिटिकल इन्स्टेबिलिटी ल्याइदिए। अनि in 1767 Prithvinarayan Shah began his final assault on the Kathmandu Valley. अब चाहिँ उनले फाइनल असल्ट, एकदमै फाइनल्ली एकदमै ठुलो अट्याक गरे, using a mix of military force and diplomatic strategy. Strategy पनि त्यत्तिकै लाए, डिप्लोमेसी पनि त्यत्तिकै लाए र मिलिटरी आफ्नो सेना शक्ति पनि त्यत्तिकै लाए। अनि त्यो बेलाका जयप्रकाश मल्ल काठमाडौँका राजा चाहिँ was last to resist, but his inability to unite his fellow kings combined with the lack of effective leadership led to his downfall. जो जयप्रकाश मल्ल काठमाडौँका अन्तिम किङ थिए, उनी चाहिँ लास्टमा हार मानेका थिए, बट तर उनको inability to unite his fellow kings, आफ्नो साथीहरू आफ्नो राज्यका अरू राज्यका राजाहरूलाई बोलाउन नसक्नु चाहिँ उनको कमजोरीको कारणले गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले मल्ल राज्यको नै पतन गराइदिए। Prithvinarayan Shah besieged Kathmandu Valley, forcing Jayaprakash Malla to surrender. अब त हारेपछि त सरेन्डर गर्नै पर्यो। यसरी चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँ अथवा भनौँ नेपाल, अहिलेको नेपाल चाहिँ भिजन देख्दै अगाडि बढाउन थाले। The fall of the Malla dynasty. अब मल्ल डाइनेस्टी भनिहालेँ, पृथ्वीनारायण शाहले अट्याक गर्न थालेपछि अन्तिममा रञ्जित मल्लले सरेन्डर गरेर आफ्नो सबै साथी भनौँ न दुईवटा राजा जयप्रकाश मल्ल, तेज नरसिंह मल्ल र आफूले सरेन्डर गरिसकेपछि चाहिँ मल्ल राज्यको पतन भयो। The Malla dynasty, which had ruled Kathmandu Valley for centuries, came to the end with the unification of Nepal under Prithvinarayan Shah.
एन्ड भयो अन्डर के त campaign, under the unification campaign of the Prithvinarayan Shah. The significance of the conquest, significance के के छ त? Unification of Nepal, Nepal unified भयो। सानसाना राज्य भए भए त अहिले इन्डियाले अकुपाई गरिसक्थ्यो, त्यो नभएर कि ठुलो मजाले स्ट्राटेजी लगाएको कारणले गर्दाखेरि चाहिँ युनिफिकेसन भयो। अर्को स्ट्राटेजिक जिनियस, जुन पृथ्वीनारायण शाहको बुद्धि थियो, अहिले पनि पृथ्वीनारायण शाहलाई परराष्ट्र नीतिका पिता भनिन्छ त्यो बेलाको मान्छेलाई। उनको भनेपछि मिलिटरी स्ट्राटेजी, डिप्लोमेटिक मेन्युभर्स कस्तो थियो होला त, कसरी सोच्थ्यो होला त। उनले दिव्य उपदेश दिएको हामीलाई सबैलाई थाहा छ नि। त्यो दिव्य उपदेशमा उनले कुन ठाउँमा कतिवटा किल्ला बनाउने, कहिले बनाउने, कहाँ बनाउने, कसरी ह्यान्डल गर्ने भनेर चाहिँ लेखेका थिए। भनेपछि स्ट्राटेजिक जिनियस हामीले पायौँ है। त्यसपछि कल्चरल इन्टिग्रेसन, अब कल्चर चाहिँ इन्टिग्रेट भयो कि काठमाडौँमा नेवार कल्चर मात्र थियो, गोर्खामा पनि त केही कल्चर थियो, कास्कीको केही कल्चर थियो, गुरुङ, लिम्बू, किराँती कल्चर, सबै कल्चर चाहिँ अब इन्टिग्रेट हुन थाल्यो कि। त्यसपछि expansion of the kingdom, Prithvinarayan Shah Kathmandu जितेर खुसी हुनेवाला मान्छे थिएन। त्यसपछि उनले अझै फर्दर जान थाले, तिब्बतसम्म पनि पुग्यौँ, अहिलेको पन्जाबसम्म पनि पुग्यौँ। भनेपछि निकै नै राम्रोसँग त्यो बेला चाहिँ इन्टिग्रेसन हुन थाल्यो, एक्सपान्सन हुन थाल्यो थ्रु युनिफिकेसन। कन्क्लुजन भनेको the rise of Prithvinarayan Shah and his conquest of the Kathmandu Valley represent a crucial chapters in Nepal's history. यो नेपालको त मूल इतिहासै यही हो नि, किनकि यदि यो नभएको भए त नेपाल रहँदैन थियो। His military prowess combined with his diplomatic intelligence, उनको जे मिलिटरी प्रोवेस थियो त्यो केसँग जुझ्दा त डिप्लोमेसीसँग जुझ्दाखेरि चाहिँ यस्तो नेपालको किङडम बनाउन उनले सके कि united kingdom, that was beyond expectation, कसैले पनि सोचेकै थिएन। The fall of the Malla dynasty mark the transition from the fragmented system to the unified centralize state. अब के भयो त, पहिला फ्रेगमेन्टेड थियो, टुक्रिएको थियो, काठमाडौँ, ललितपुर, भक्तपुर टुक्रिएको थियो, अब सिङ्गल भयो, फ्युडल सिस्टम भयो, अनि युनिफाइड भयो, सेन्ट्रलाइज। पावर कसकोमा गयो त, सिधै राजाकोमा गयो। पहिला काठमाडौँमा एउटा राजा, भक्तपुरमा एउटा, ललितपुरमा एउटा राजा, अब के भयो त देशभरि नेपाल त्यत्रो ठुलो शाहको पनि एउटै राजा। सेम क्वेसनको एन्सर यहाँ नेपालीमा छ, मजाले पज गरेर समय दिएर पढ्नु होला, एकदम छोटोमा देखाइदिन्छु। ल पज गरेर हेर्नु होला है त, सजिलो छ, त्यस्तो गाह्रो छैन, तर सम्झिनुपर्छ, मैले भने जस्तो बारम्बार हेर्नुपर्छ। अब चाहिँ क्वेसन नम्बर 6 है त।
सो क्वेसन नम्बर 6 छ, explain the state expansion campaign of Nepal after Prithvinarayan Shah. अब पृथ्वीनारायण शाहले आफूले बाँचुन्जेल त जे जे गरे गरे, तर पृथ्वीनारायण शाहपछि चाहिँ उनका छोराहरूले, उनका वंशजहरूले चाहिँ के गरे त उनको एक्सपेन्सन क्याम्पेनको लागि? किनकि सबै पृथ्वीनारायण शाहले बनाएको चाहिँ होइन है, सुरु चाहिँ पृथ्वीनारायण शाहले गरेको चाहिँ अवश्य पनि हो, तर जुन अहिलेको नेपाल छ, जुन अहिलेको सेप लिएको छ त्यो चाहिँ होइन। सो के के छ त, कसरी कसरी बन्यो, कति कति डेटमा बन्यो भन्ने चाहिँ हेरौँ है त। ल, पहिलो छ the context and legacy of Prithvinarayan Shah. पहिले त लेगेसी नै ठुलो छ होइन, अनि उनको हिज दिव्य उपदेश मैले अघि नै भनिहालेँ होइन, दिव्य उपदेशमा चाहिँ स्ट्राटेजिक अलायन्स के गर्ने, मिलिटरी स्ट्रेन्थ कसरी बलियो बनाउने, इकोनोमीमा के गर्ने होइन। अनि आफ्टर his death उनको छोराहरूले चाहिँ यही दिव्य उपदेशको आधारमा चाहिँ धेरै कुराहरू चाहिँ शासन गरेका छन्। एनालोजीमा चाहिँ expansion campaign was like a relay race. यो चाहिँ कस्तो भन्दा नि एउटाले पास गर्छ अर्को लिन्छ, अर्कोले पास गर्छ अर्को लिन्छ, र लास्टसम्म नै चल्छ है। गिरवाना युद्ध विक्रम शाहको बेलासम्म पनि चल्छ। सो की फेजेस अफ एक्सपान्सन के के छ त भन्दाखेरिमा पहिला प्रताप सिंह शाह, पृथ्वीनारायण शाहको जेठो छोरा प्रताप सिंह शाहले चाहिँ 25 वर्षमा राजा बने, तर यिनको डेथ चाहिँ त्यस्तै 30 वर्षको उमेरमा भएको हो कि। सो 31-32 वर्षमा उमेरकोमा बितेको कारणले गर्दाखेरि चाहिँ, मरेको कारणले गर्दाखेरि चाहिँ उनले धेरै काम चाहिँ गर्न पाएन। तैपनि उनले चाहिँ वरिपरिका मल्ल लोयलिस्ट भनेको मल्लहरू जो थिए नि उनीहरू, जस्तै पृथ्वीनारायण शाह मरिसकेपछि धेरै क्वेसनहरू आउँछ, षड्यन्त्रहरू आउन सक्छ, त्यही भएर उनले मल्लहरूलाई चाहिँ आफूप्रति चाहिँ आफ्नो एडमिनिस्ट्रेसनप्रति चाहिँ लोयल चाहिँ बनाए। त्यसपछि उनले चाहिँ क्याम्पेन्स अगेन्स्ट सेन किङडम्स। अब सेन किङडम्स एकदम इम्पोर्टेन्ट छ है। सेन किङडम्स भनेको चाहिँ त्यो बेलाको मोरङ, विजयपुर भनौँ न, एकदमै बलियो राज्यहरू भनिन्थ्यो कि सेनहरू, जस्तै पाल्पामा पनि सेन थिए, यता पूर्व मोरङ विजयपुरमा पनि सेन थियो। सो यिनीहरूको खिलाफमा चाहिँ यिनले तराई किराँत रिजन्सहरू चाहिँ जित्ने चाहिँ यिनले क्याम्पेन्सहरू गरे र जिते पनि। अनि एकदमै राम्रो तिब्बतसँगको चाहिँ एकदमै राम्रो डिप्लोमेटिक रिलेसन राखे र ट्रेड चाहिँ बरकरार राखिराखे। उनको कन्ट्रिब्युसन के छ त, ground work for eastern expansion, इस्टर्नतिर expand गर्नलाई उनको ग्राउन्ड वर्क छ र अर्को चाहिँ हिन्दू बुद्धिस्ट अनि काठमाडौँको मल्लहरूकोसँग चाहिँ रिलेसन राम्रो बनाउने उनको मुख्य काम छ। His short reign, उनको रेन एकदमै सर्ट थियो, हेल्थ राम्रो थिएन, त्यही भएर पनि उनले धेरै चाहिँ काम गर्न सकेन, तर 27 वर्षको उमेरमा डेथ भएको कारणले उनले सकेको चाहिँ गरे। र त्यसपछि राजा बने रणबहादुर शाह, 2.5 वर्षका उनका छोरा। अब रणबहादुर शाहको बेलामा के के भयो हेरौँ है त। रणबहादुर शाह त 2.5 वर्षमा राजा भएका हुन्, त्यही भएर उनले त त्यस्तो गर्ने कुरो भएन। उनको सट्टामा चाहिँ उनको बेलामा चाहिँ उनकी आमा र उनको अङ्कल बहादुर शाहले चाहिँ शासन चलाएका हुन्। अब के भयो त उनको बेलामा, जे भने राजा त उनी भइसकेको थियो, उनकै कुरा गर्नु पऱ्यो होइन। कुमाउसम्म हामी पुग्यौँ, गढवालसम्म पुग्यौँ र यता सतलज नदीसम्म पुग्यौँ। अनि 2200 2400 राज्य सबै जित्यो, पाल्पा, जुम्ला, डोटी होइन। अनि अल्मोरासम्म पनि जित्यो र श्रीनगर यता जुन छ नि कश्मीरको श्रीनगर भन्छ नि गढवालतिर, त्यतासम्म पनि जित्यो। अब इस्टर्न कन्सोलिडेसन भनेपछि इस्टर्नतिर पनि सेन किङडमहरू जित्न थाल्यो, मोरङ, विजयपुर, चौदण्डी होइन। पहिला उनको पनि बुवा प्रताप सिंह शाहले चाहिँ युद्ध त सुरु गरे, तर सबै चाहिँ जितेको थिएन। त्यो कसको पालामा जित्यो त? रणबहादुर शाहको पालामा जित्यो। अब टिबेटसँग कन्फ्लिक्ट थियो, टिबेटको वार पनि भयो जुन नेपालले जित्यो पनि एउटा, अर्को हार्यो पनि होइन। केरुङ सन्धि भयो होइन, पछि चाहिँ बेत्रावती सन्धि पनि भयो। सो यो सबै कसको बेलामा भयो त? रणबहादुर शाहको बेलामा भयो। अब expanded Nepal territory to the greatest extent, यो बेला सबैभन्दा ठुलो थियो नेपाल है। टिस्टा नदी र पूर्वमा र पश्चिममा चाहिँ सतलज नदीसम्म नेपाल पुग्यो। उत्तराखण्ड, पार्ट्स अफ हिमाचल प्रदेश, सिक्किमसम्म पनि हामी पुग्यौँ। अब strengthen the military by recruiting diverse group. अनि नेपालको आर्मीमा चाहिँ धेरै डाइभर्स ग्रुपहरू थिए। के थियो त त्यो बेला भन्दाखेरि नेपालको आर्मीमा गुरुङ, मगर, ठकुरीहरू, कहाँनिरको बलिया मान्छेहरू हुन्छन् तिनीहरू चाहिँ थिए। अब ल्यान्ड रेभिन्यू सिस्टम आएको थियो, रैकर, बिर्ता भूमि दिने होइन, स्यालेरी दिन नसक्नेलाई जग्गा चाहिँ स्यालेरीको रूपमा दिने, यस्तो चलनहरू चाहिँ सुरु भएको थियो। च्यालेन्जेस, इन्टरनल कन्फ्लिक्ट एकदमै बढ्दै थियो। रणबहादुर शाह एकदमै राम्रो शासक भनेर चिनिँदैनन्। अनि उनले आफ्नै अङ्कललाई चाहिँ बहादुर शाहलाई चाहिँ शङ्कामा राखेर होइन एक्जाइल गर्ने, एक्जिक्युसन गर्ने, जसले चाहिँ बहादुर शाहले चाहिँ सही बुबाका सही छोरा भन्ने चाहिँ बहादुर शाहलाई भनिन्छ होइन, असल बुबाका असल छोरा भन्ने, किनकि बहादुर शाहले चाहिँ सबभन्दा ठुलो कन्ट्रिब्युसन गरेका हुन्। बहादुर शाह चाहिँ पृथ्वीनारायण शाहका कान्छा छोरा थिए। अब ओभर एक्सटेन्सन स्ट्रेन रिसोर्सेस, एकदमै रिसोर्स धेरै खर्च भयो, चाइनासँग झगडा भयो, त्यही बेला ब्रिटिसको इन्टरफेरेन्स बढ्यो नेपालमा होइन। नेपालको टेरिटोरी चाहिँ एकदमै हाइएस्ट थियो त्यो बेला चाहिँ, 2,50,000 स्क्वायर किलोमिटर थियो, अहिलेभन्दा 1 लाख बढी होइन, लगभग अहिलेभन्दा 1.5 भनौँ न, लगभग डबलै जस्तो भन्नु त मिलेन, तर अहिलेभन्दा 1 लाख स्क्वायर किलोमिटर बढी भनौँ होइन। अब त्यो बेला रणबहादुर शाहको बेलामा एब्डिकेसनको बेलामा के के भयो थोरैमा हेरौँ है त। उनले फुल पावर लिए रणबहादुर शाहले, तर उनी चाहिँ स्टेट एक्सपान्सनतिर नभइकन नि पर्सनल एम्बिसन्स होइन, आफू पावरमा बस्ने, आफ्नो कुरा मात्र होस् भन्ने चाहिँ उनको चाहना थियो र त्यही नै भयो लास्टसम्म चाहिँ। उनले खासै राम्रो राजा भएर चाहिँ शासन चलाउन सकेनन्। के एक्सन के भन्दा कन्सोलिडेटेड वेस्टर्न कन्क्वेस्ट, हामी कुमाउँ गढवालसम्म पुग्यौँ, तर त्यो बेला पनि रेबेलियन्सले कारणले गर्दाखेरि चाहिँ त्यो एनेक्स टेरिटोरीमा बस्न चाहिँ गाह्रो थियो होइन। Attempted to strengthen the ties with British India Company to counterbalance Chinese influence, but negotiations failed. नेपालले अट्याक हुनुभन्दा अगाडि पनि ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग चाहिँ नेगोसिएसन गरेर आफ्नो हुन्छ नि डिप्लोमेटिक टाइज बढायो भने चाहिँ चाइनासँग डिल गर्न सजिलो हुन्छ भनेर अप्रोच चाहिँ गरेको थियो, तर त्यो सोचे जस्तो चाहिँ भएन। अर्को abdicated in the favour of his infant son Girvana after court scandals and public unrest. Girvana युद्ध विक्रम शाह चाहिँ सही राजा चाहिँ थिएनन्, किनकि उनी राजखलकै राजाकै छोरा भए पनि जेठा छोरा थिएनन्। जो यस्तो धेरै कन्ट्रोभर्सीले गर्दा पनि मान्छेहरूप्रति शङ्का बढी नै रहेको थियो होइन, खुसी थिएनन्। कन्ट्रिब्युसन चाहिँ नेपालको टेरिटोरी चाहिँ जे भए पनि इन्टरनल केओस भए पनि टेरिटोरियल इन्टिग्रिटी चाहिँ थियो है। त्यो बेला अब राज्यप्रतिको भनौँ न सद्भाव सौहार्द चाहिँ एकदमै ठुलो थियो। अब प्याट्रोनाइज रिलिजियस साइट्स, अब धेरै रिलिजियस साइट्सहरू चाहिँ अझै बन्दै जाने होइन, अझै रिइन्फोर्स हुने, प्रिजर्भ हुने, प्रोटेक्ट हुने हुन थाले। च्यालेन्जेस भनेको उनको इम्पल्सिभ डिसिजन्स अनि जस्ट सोचाइमा मात्र लिँदैन कि ऱ्यान्डमली डिसिजन लिइदिने, नसोचिकन लिइदिने होइन, आफ्नो मान्छेलाई मर्डर गरिदिने होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एडमिनिस्ट्रेसन एकदमै नराम्रो भयो। अब आफ्नै अङ्कललाई त नछोड्ने मान्छेले अरूकोलाई छोड्छ भन्ने कुरा भयो होइन। अनि उनको सबभन्दा ठुलो विश्वास पात्र चाहिँ भीमसेन थापा, र पछि भीमसेन थापाले नै धोका दिए पनि भन्छन्। सो अब यो कुरा चाहिँ भीमसेन थापासम्म आउँछ है त। अनि यिनको असासिनेसन चाहिँ यिनकै सौतेनी भाइ शेरबहादुर शाहीले चाहिँ यिनलाई 1863मा मारेका थिए है त। अब गिरवाना युद्ध विक्रम शाह भनेको चाहिँ रणबहादुर शाहका छोरा, यिनी नेपालको सबभन्दा कान्छो राजा भएको, सबभन्दा सानो उमेरमा राजा भएका, 1.5 वर्षमा राजा भएका, माइनर थिए। अनि यिनको पालामा चाहिँ अब प्रधानमन्त्री, नेपालको फर्स्ट प्राइम मिनिस्टर भन्छ नि हामीले भीमसेन थापा, यिनी प्रधानमन्त्री भएर चाहिँ गिरवाना युद्धको सबै शक्ति आफ्नो हातमा लिएका थिए है। की एक्सन्स के के भयो? यो बेला चाहिँ हामी वेस्टर्नतिर गयौँ, वेस्टर्न एक्सपान्सन भयो, कङ्ग्रा, सिरमौरहरूतिर होइन, तराई एनेक्सेसन, अब तराईतिर पनि झर्न थाल्यो होइन, बाँके बर्दियाहरू लिने। यही बेला आङ्ग्लो नेपाल वार भयो। आङ्ग्लो नेपाल वार भनेको नेपालको युद्ध भन्छ नि, सुगौली ट्रिटी भएको यही बेला भएको। अनि हामीले पढेको अमरसिंह थापा, नालापानीको युद्ध, कालापानीको युद्ध, जैथकको युद्ध, यो सबैमा नेपालले हार्यो क्या। अन्तिममा चाहिँ नेपालले ओभरअल वार हारिसकेपछि सुगौली सन्धि भयो, ट्रिटी अफ सुगौली भयो, जुनमा चाहिँ नेपालले कुमाउँ, गढवाल, सिक्किम र तराईका केही पार्टहरू चाहिँ ब्रिटिसलाई दिनु पर्यो र आफ्नो शक्ति चाहिँ नेपालले कम गर्न नै पर्यो है। अर्को चाहिँ कन्ट्रिब्युसन के के भयो त? Bhimsen Thapa modernize the army with European styles, European training हुन थाल्यो, रोड्सहरू बन्न थाल्यो, डिसेन्ट्रलाइज तरिकाले सिस्टमहरू चल्न थाल्यो होइन, जिल्लाहरू केही बनेका थिए त्यो बेला। अनि ब्रिटिससँग चाहिँ डिप्लोमेटिक रिलेसन भइसकेपछि नेपाली इन्टरनेसनल एक्सपोजर पायो। च्यालेन्जेस के को थियो? Anglo Nepal war expose Nepal's logistical limits against a colonial power. अब नेपालले त हारे हुन्थ्यो जीवन वार त, सो त्यो चिजको खर्चै थियो। नेपाल यति सानो भयो कि अब नेपाल 1 लाख किलोमिटरभन्दा बढी हराउनु पर्यो, जम्मा 1,47,000मा सिमटियो। अझै त्योभन्दा पनि सानो थियो भन्ने हो भने पछि पाएको अझै 4-5वटा जिल्लाहरू त, सो 1,35,000तिर झरेको थियो नेपाल। अर्को गिरवानो युद्ध रुल 1806देखि 1816सम्म, ट्रिटी अफ सुगौली साइन भएसम्म है त। Formation of modern Nepal, formation of modern Nepal भनेपछि चाहिँ इस्टर्न बाउन्ड्री मेची रिभरसम्म पुग्यो, वेस्टर्न बाउन्ड्री महाकालीसम्म पुग्यो, साउदर्नमा तराई थियो भने तराई अवध, वेस्टर्न टु अवध, र नर्दर्न हिमालय चाहिँ हिमालयनसम्म रुट टु टिबेटसम्म भयो। सो यति चाहिँ त्यो बेलासम्मको युनिफिकेसन भयो है त। डाइभर्स थियो, धेरै कम्युनिटीका मान्छेहरू थिए भन्ने कुरा हो। अनि की कन्ट्रिब्युसन्स टु सोसाइटी के के भयो त भन्दा टेरिटोरियल युनिफिकेसन भयो, घटे पनि अहिले 1 लाख घटे पनि तर जतिसम्म पुग्यो नेपालले त जितेको, इकोनोमिक ग्रोथ भयो, बिस्तारै मान्छेहरू टेरिटोरी ट्रेडतिर लागे, कल्चरल इन्टिग्रेसन, देशभरिको कल्चर आयो, हिन्दू, बुद्धिस्ट, इभन मुस्लिम कम्युनिटीहरू पनि त्यो बेला फस्टाउन थाले। मिलिटरी लेगसी, अब बिस्तारै ब्रिटिसहरूको त्यो पावर देखेर होइन, ब्रिटिसहरूको भन्दा पनि गोर्खालीको पावर देखेर ब्रिटिस अचम्म परे। अनि त्यो ब्रिटिसको पावरसँग पनि लड्ने पावर देखेको कारणले उनीहरूले त्यो नेपालको हुन्छ नि गोर्खाको आर्मीको भ्यालुहरू चाहिँ एकदम बढ्न थाल्यो क्या। अनि एडमिनिस्ट्रेटिभ फ्रेमवर्क, अब एडमिनिस्ट्रेसनको फ्रेमवर्क भनेको रैकर भूमि, ऊ भूमि, बिर्ता भूमि, कसलाई कति दिने, के दिने, कति ट्याक्स उठाउने, यो एउटा जे होस् टाइमलाइन बन्यो। अब हिस्ट्री छ है, को को राजा बन्ने त यो समयको यो क्वेसनको लेगेसी के छ, पृथ्वीनारायण शाहको डेथ भयो, प्रताप सिंह शाह राजा बने, धेरै बन्न सकेन, जति बने थोरै काम पनि गरे। बहादुर शाह जो चाहिँ रणबहादुर शाहको बेलामा, रणबहादुर शाह प्रताप सिंह शाहका छोरा, बहादुर शाह चाहिँ पृथ्वीनारायण शाहका कान्छा छोरा, भनेपछि आफ्नो भतिजको शासनमा चाहिँ उनले चाहिँ भतिजसँगै चाहिँ शासन गरे। अर्को गिरवाना युद्ध शाह, गिरवाना युद्ध शाह चाहिँ रणबहादुर शाहका छोरा, सब नेपालको सबभन्दा कान्छो राजा। ट्रिटी अफ सुगौली गिरवाना युद्धकै बेलामा भयो, भीमसेन थापा गिरवाना युद्धकै बेलामा थिए। अनि टेरिटोरियल पिक पनि यही बेला भयो र घट्यो पनि यही बेला। प्राइमेरी सोर्सेस के के छ त, भाषा वंशावली, नेपालका के के छन् त भन्दाखेरिमा भाषा वंशावली ब्रिटिसहरूको रेकर्ड अनुसार अनि नालापानीको इन्सक्रिप्सनको फोटोहरूमा लेखेको अनुसार होइन। की फिगर्स, अब को को थियो त की फिगर्स भन्दा बहादुर शाह, भीमसेन थापा, अमरसिंह थापा, रणबहादुर शाह भन्न पाइयो होइन। अनि कन्क्लुजन भनेको, ओभरअल कन्क्लुजन भनेको यस पृथ्वीनारायण शाहको जुन एक्सपान्सन थियो त्यसलाई ऱ्याली रेस जसरी उनका छोरा, उनका अरू वंशजहरूले पनि अगाडि बढाए। अनि transfer Nepal into a vast kingdom by 1816, vast kingdom भयो यस, यद्यपि घटे पनि Nepal was well prepared for its armies, well prepared for his enemies basically. So Nepal won the war, Nepal lost the war, Nepal lost the war, but Nepal was able to be an independent nation. It was able to have a diplomatic relations, have a good relation with British India, which got Nepal into an international exposure. So it was very important for Nepal. So basically, after the death of Prithvi Narayan Shah, Rana Bahadur Shah became the king, his son, no, Pratap Singh Shah became the king, his son. And after the death of Pratap Singh Shah, his son Rana Bahadur Shah became the king at the age of 2.5 years old. But as Rana Bahadur Shah was too young, his mother and his uncle, the youngest son of Prithvi Narayan Shah ruled the nation, the Bahadur Shah. And after the death of Rana Bahadur Shah, his son, 1.5 year old Girvana Yuddha Bikram Shah became the king of Nepal. And during the Girvana Yuddha's reign, Bhimsen Thapa was in power as Girvana was very small. So in this way, after the death of Prithvi Narayan Shah till the final expansion unification campaign, the Nepal was done till the date of till the Treaty of Sugauli Sandhi. यसकै कुरा 6 नम्बरको क्वेसनमा यहाँनिर छ, मजाले हेर्नु होला, मैले बिस्तारै साह्रै अनि पढ्नु है त, मजाले आनन्दले हेर्नु। त्यस्तो अब भन्ने सम्झिनुपर्छ, कथा हो है, मलाई अब सर कण्ठ छ, अब हजुरहरूलाई गाह्रो हुन सक्छ, म हुँदिनँ भन्दिनँ, तर पाँच छचोटि हेर्नु भने चाहिँ अवश्य पनि सक्नुहुन्छ भने चाहिँ म विश्वस्त छु। ल अब अहिलेको पार्टमा चाहिँ हामीले यहाँसम्म गऱ्यौँ, अर्को चाहिँ हामीले अर्को पार्टमा गर्नेछौँ। मजाले भिडियो हेर्नु होला, रिपिट गरेर हेर्नु होला, फास्ट गरेर हेर्नु होला। फास्ट यानि टाइम चाहिँ फास्ट गर्नु, स्किप नगर्नु, किनकि स्किप गर्नु भने बुझ्नुहुन्न होइन, प्याटर्नमा छ, मजाले पढ्नु। All the very best. Second part पनि हामीले चाँडै नै हाल्नेछौँ है त।